संक्षेपमा अस्ट्रेलियाको सानो रिपोर्ट म तपाईँलाई दिन चाहन्छु। अनि हामी 5 तारिक केन्समा हामी पुग्न सक्यौँ अस्ट्रेलियाको। अनि त्यही इभिनिङदेखि हाम्रो सेवा थियो। अनि प्रभुले शक्तिशाली काम गर्नुभयो अस्ट्रेलियाको धेरै स्टेटहरूमा, यसपालि हामी गयौँ केन्समा, एडिलेडमा, ताजमेनियामा, सिडनीमा। अनि चारवटा ठाउँमा प्रभुले अचम्मको काम के भयो भनेदेखिलाई मान्छेहरू येशू ख्रीष्टमा फर्केर आए। यो वर्ष एउटा अचम्मको कुरा हामीले के थाहा पायौँ भनेदेखिलाई धेरै ब्याकस्लाइड भएको मान्छेहरू, इभन है हिन्दूमा फर्केको मान्छेहरू, बुद्धिस्टमा फर्केको मान्छेहरू येशू प्रभुमा फेरि पनि फर्केर आउन सके। अनि प्रभुले यो अन्तिम दिनमा आफ्नो भेडालाई फेरि पनि बटुल्दै हुनुहुन्छ। आमेन, आमेन। आज विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन चाहन्छु, जुन प्रकारले प्रभुले अचम्मको काम सिडनीमा गर्नुभयो, जुन प्रकारले अबको दिनहरूमा आउने सेवकाईहरू छ, प्रार्थना गरिदिनुहोस् जोडतोड, र आउने दिनमा त्यसको कुरालाई भन्दै गर्छु। तर आज मलाई भित्रबाट एउटा कुरा उम्लिराखेको छ। म जब प्रार्थनामा थिएँ नि प्रभुले मलाई जुन कुरा बोल्न लाउँदै हुनुहुन्छ अनि म यो कुरालाई आज सेयर गर्न चाहन्छु। अनि तपाईँले एकदमै राम्रो प्रकारले यसलाई सुन्न जरुरी छ। र जुन म एउटा सिफ्टिङको कुरालाई चर्चा गरिराखेको छु, एउटा आत्मिक संसारमा एउटा ठुलो बदलाव आइराखेको छ। आज म विशेष गरिकन त्यो कुरालाई चर्चा गर्दैछु। राम्रो सुन्नुहोस्, जुन मेरो लागि नै आज बिहानी नि आज मलाई नि यो कुराले थुप्रो ब्लेसिङ्स लिएर आएको छ मेरो लाइफमा। अनि मलाई मजा लाग्यो, किनभने मैले प्रभुलाई यही कुरा भने, प्रभु धन्यवाद, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ म त्यसको निम्ति तयार हुँदैछु भनिकन। यर्मियाको किताब त्यसको 32 अध्यायको 27 पद, यर्मिया 32 अध्यायको 27 पद, Jeremiah chapter 32 verse 27। सबै मानव जातिको परमेश्वर म हुँ कि कुनै कुरा मेरो निम्ति कठिन छ र? परमेश्वरले मान्छेलाई एउटा प्रश्न सोध्दै हुनुहुन्छ, म सबै मानिस जातिको परमेश्वर हुँ, के सबै काम चाहिँ या सबै कुरा चाहिँ मेरो निम्ति कठिन छ र? परमेश्वरले नि मान्छेलाई सोध्दै हुनुहुन्छ, तपाईँलाई सोध्दै हुनुहुन्छ। परमेश्वरलाई तपाईँको जीवनमा काम गर्नु निम्ति साह्रो पर्छ या परमेश्वरलाई तपाईँको जीवनमा काम गर्नलाई सजिलो पर्छ होला? के भन्नुहुन्छ तपाईँ? हजुर, मसँग बोल्नु चाहिँ मलाई मजा लाग्छ, बोल्ने मान्छे मलाई मनपर्छ। परमेश्वरले तपाईँको जीवनमा नि काम गर्नु, यहाँ हाम्रो डक्टर छोरी छ, आम्मामा, छोरी, परमेश्वरले तिम्रो जीवनमा काम गर्नु उहाँलाई साह्रो पर्छ या परमेश्वरले तिम्रो जीवनमा काम गर्नु सजिलो छ छोरी? के हो लु भन?
सजिलो।
सजिलो छ। विश्वास गर्नुहुन्छ हजुर? विश्वास, यही कुराले विश्वास गर्नुहुन्छ हजुर? यो आज म जोक होइन, म जीवनको जुन कुरालाई तपाईँको जीवनमा जिउँदै हुनुहुन्छ, आज दिउँसो प्रभुले मलाई देख्न दिँदै हुनुहुन्थ्यो, त्यस कारण म यो म्यासेजलाई बोल्दैछु। सो मेनी टाइम्स मान्छेको जीवनमा नि जुन ठाउँ स्ट्रगल आउँदै गर्दाखेरि मान्छेको जीवनमा नि परमेश्वर बोल्नुहुन्छ र उहाँले काम गर्छ भन्ने कुरा चाहिँ नि पत्याउनु गाह्रो हुँदै गरेको हुन्छ। त्यति बेला हाम्रो जीवनमा सबै कुरा ठिक हुँदैन, हामीलाई मजा लाग्छ। त्यति बेला उहाँलाई आराधना गर्न मजा आउँछ, उहाँलाई दिन मजा आउँछ, उहाँलाई नि प्रेज गर्नु मजा आउँछ, उहाँले मेरो जीवनमा यो काम गर्नुभयो, त्यो काम गर्नुभयो, मेरो जीवनमा यो भयो त्यो भयो, तपाईँलाई सेयर गर्न मजा आउँछ। किनभने तपाईँको जीवनमा हरेक समय नि तपाईँको जीवनमा असल हुँदै गरेको हुन्छ। डे टु डे है तपाईँको जीवनमा नि जब प्रोग्रेस हुँदै गरेको हुन्छ, तपाईँको जीवनमा फलिफाप हुँदै गरेको हुन्छ, तपाईँको जीवनमा आशिष देखा पर्दै गरेको हुन्छ, त्यति बेला नि महिमा दिनु नि साह्रो हुँदैन। तर जब तपाईँको जीवनमा नि असल प्रकारले जिउँदा जिउँदै, प्रार्थना गर्दा गर्दै, सङ्गति जाँदा जाँदै, उपवास बस्दा बस्दै पनि नि तपाईँको जीवनमा नि हुनुपर्ने कुराहरू नदेख्दाखेरि, पाउनुपर्ने कुरा नपाउँदाखेरि, महिमाको कुरा नदेख्दाखेरि, आशिषको कुरा नदेख्दाखेरि त्यति बेला तपाईँको जीवनमा कस्तो सोचाइ आउँछ होला? के थिङ्क गर्नुहुन्छ त्यति बेला? के त्यति बेला साँच्चै प्रभुलाई महिमा दिन सक्नुहुन्छ? के त्यति बेला साँच्चै यहाँनिर नि अहिले हामीले नाचेको जस्तो नाच्न सक्छौँ त्यति बेला? के तपाईँको जीवनमा नि प्रार्थना गर्दा गर्दा नि तपाईँको जीवनमा हुन्छ होला भनेर पर्खिरहेको छ, आज हुन्छ होला, भोलि हुन्छ होला, पर्सि हुन्छ होला, प्रभुको महिमालाई म देख्छु होला भन्दा भन्दाखेरि नदेखेँ भने के होला? कुरा चाहिँ त्यो गर्दैछु म। तपाईँको जीवनमा देखेर नि महिमा दिनु ठुलो कुरा होइन, पाएर महिमा दिनु सजिलो छ भाइ बहिनीहरू। तपाईँको जीवनमा आशिष आयो अरे, काम पायो अरे, सपोज महिमा दिनु सजिलो छ। तपाईँको जीवनमा गोजीभरि पैसा भयो अरे, दिनु सजिलो छ। त्यो त what a big deal, त्यो त ठुलो कुरा नै होइन, तपाईँकोमा छ नि त। तर तपाईँको जीवनमा नहुँदाखेरि, टाइट भन्दा टाइट सिचुएसन आउँदाखेरि के त्यति बेला तपाईँले बिलिभ गर्न सक्नुहुन्छ त्यति नै कि जो परमेश्वरले तपाईँको जीवनमा चाहिँ काम गर्छ भनेको तपाईँलाई बिलिभ हुन्छ कि हुँदैन होला?
श्रीलङ्कामा डरलाग्दो ब्लास्ट भयो है। के याद थियो होला त्यो चर्चकोलाई? इस्टर सन्डेको मर्निङमा जाँदै गर्दाखेरि आज म चर्चमा मर्छु होला भनेको थाहा थियो होला र? हजुर हजुर, थाहा थिएन नि त। मलाई त्यो सन्डे स्कुलको त्यो टिचरले त्यो भनेको कुरा नि नानीहरूले नि याद छ याद छैन, कसरी त्यो इनोसेन्ट छोराछोरीले हात उठाए, म परमेश्वरको लागि मर्न पनि तयारी छु, एकछिनमा बम ब्लास्ट पनि हो, मऱ्यो पनि सबैजना। सपोज त्यसमा चाहिँ तपाईँको फ्यामिली थियो अरे, तपाईँ चाहिँ त्यो बिचको सर्भाइभर एउटा अरे, तपाईँ परमेश्वरलाई महिमा दिनु सक्नुहुन्छ या सक्नुहुन्न? अलिक त्यो लेभलमा आउनु है कुरा, म त्यो लेभलमा जान चाहन्छु। त्यो दुर्घटनामा सायद तपाईँको लभ वान परेको होला, या तपाईँको जीवनमा त्यस्तै खालको सिमिलर खालको सिचुएसन तपाईँको जीवनमा आएको होस्, के हुन्छ होला? हजुर, परमेश्वरलाई महिमा दिन सक्छ होला? हजुर, यो परमेश्वरले बोलेको कुरा तपाईँको जीवनमा पत्याउनुहुन्छ त्यति बेला? के तपाईँको जीवनमा त्यति बेला होला तपाईँले भन्न सक्नुहुन्छ मेरो प्रभुले चाहिँ मेरो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ? या परमेश्वरलाई तपाईँको जीवनमा सबै काम गर्ने अधिकार तपाईँले दिनुहुन्छ तपाईँको जीवनमा? कुरा गहिरो कुरा छ, कुरा गहिरो छ है भाइ बहिनीहरू। जुन समय हामी जिउँदैछौँ अनि जुन समय अब आउँदैछ, यो समय चाहिँ मजाको समय छैन, मजा आउँदैन अब चाहिँ। अबको मजा आउने दिनहरू चाहिँ बितेर जाँदैछ है। कतिजना सेवा सङ्गति आउनु छोड्यो, उनीहरूलाई मजा आइरहेछ अहिले संसारमा, तर सधैँ मजा आउँदैन संसारमा पनि, किनभने अब नि सबै संसार नि टाइट भएर आउँदैछ। म अस्ति होबार्टको नि अस्ट्रेलियाको के अरे तास्मेनियाको लास्ट होबार्ट सिटी, त्यहाँदेखि पनि म नि ब्रुनी आइल्यान्ड भन्ने म जाँदै थिएँ, अनि त्यो चाहिँ एन्टार्क्टिकाको माथि पर्छ, संसारको माथि डाँडामा नि उभिरहेको थिएँ। सोलोमन र हामी कुरा गर्दै थिएँ, आज हामी संसारको लास्ट डाँडामा आएर उभिरहेको छौँ भनिकन। ब्रुनी आइल्यान्ड चाहिँ त्यो नि त्यहाँनिर पर्छ, टिक्क मात्रै छ समुद्रको माथि। त्यो आइल्यान्डमा बसेर हेर्दै थिएँ संसार के चिज रहेछ भनिकन। संसार नि सबै कुरा नि टलेर जानेवाला छ, संसारको सबै कुरा नि चेपेर आउँदैछ, एन्टाइक्राइस्टको कुराहरू सुरु भइरहेको छ। संसार नि यति छिटो नि अब नि वान वर्ल्ड गभर्मेन्ट सुरु हुनु नि कति पनि समय छैन। म विदेशमा हरेक सिस्टमलाई हेर्दै गर्दाखेरि नि अब हुने सम्भावना एकदमै बेसी छ। यसपालि ब्यागेजमा नि हामी आफै ट्याग लगाउनु पर्यो, ब्यागेज आफै सबमिट गऱ्यौँ। जिन्दगीभरमा नि बोर्डिङ पास निकालेको, तर ब्यागेजमा ट्याग लगाएको थियौँ नि आफैले। यसपालि जान्ने नजान्ने ट्याग लगाएर कोही छैन रहेछ एयरपोर्टमा। कस्तो हुन्छ हजुर? तपाईँले आफै टिकट निकाल्नु ठुलो कुरा होइन, त्यो दिल्लीमा पनि छ। बोर्डिङ पास निकाल्नु ठुलो कुरा होइन। त्यहाँदेखि नि पाससँग नि ब्यागेज ट्याग पनि निक्लिँदो रहेछ। ब्यागेज ट्याग पनि निकाल्यो, त्यहाँ ट्याग लगाएर नि खोजेको कहाँबाट चाहिँ हामीले ब्याग छिराउनु पर्ने, ठुलो धन्द्रो रहेछ कम्प्युटर साइडमा। अनि ब्याग आफ्नो ब्यागलाई त्यहाँबाट छिराउनु पर्ने, त्यहाँ एउटा रिसिट आउँदो रहेछ, तिम्रो ब्यागभित्र छिर्यो भनेको फेरि त्यो टाल्नु पर्ने स्टिकरलाई। अब मान्छे छैन, अब मान्छे भेट्दैन एयरपोर्टतिर, दोकानमा मान्छे भेट्दैन। ठुल्ठुलो है केमार्टतिर आजकल संसारको ठुल्ठुलो दोकानहरूमा मान्छे छैन। सबै कुरो कम्प्युटराइज हुँदै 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 आउँदै गर्दाखेरि के हुन्छ भन्नुहोस् त, लास्टमा 666 त कन्फर्म हो नि त, कन्फर्म हो 666। छोराछोरीहरू तिमीहरूलाई पत्याउ या नपत्याउ, त्यो दिन यहाँनिर आउँदैछ, त्यो दिनमा जिउनु आँटेको छौँ अब। सो त्यो दिन आउँदै गर्दाखेरि चाहिँ नि कति चाहिँ प्रिपेयर हुनुहुन्छ हौ तपाईँ? त्यो दिन अनि त्यो समय आउँदै गर्दाखेरि चाहिँ नि तपाईँ आफूलाई मेन्टली, फिजिकली, स्पिरिचुअली तपाईँ कतिको तयारी हुँदै हुनुहुन्छ? के त्यो दिन तपाईँको जीवनमा तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको जीवनमा खाना नहुँदाखेरि तपाईँले भन्ने कि परमेश्वर तपाईँले सबै काम गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ, तपाईँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ परमेश्वर, म 100% म तपाईँलाई ट्रस्ट गर्न सक्छु भनेको तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो दिन नि तपाईँको जीवनमा नि साथी एउटा प्यान्ट किन्ने नि त्यो कार्ड नभएले नहोला। अहिले मैले भन्दा गर्दा साथी कतिजनालाई फन्नी लाग्छ, हा त्यस्तो कहाँ छ दादा क्रेजी छ। त्यो दिन नजिक आउँदैछ, त्यो दिन चाहिँ नजिक आउँदैछ, त्यो दिन चाहिँ नजिक आउँदैछ। हामी संसारले हेरिरहेका छौँ अनि संसार कहाँ जाँदैछ भन्नुहोस् त? त्यस्तो पापहरूमा, त्यस्तो कुराहरूमा नि जोडिँदैछ। तपाईँलाई थाहा छैन, यदि एक दिन तपाईँ विदेश जानुहोस् अनि आत्मामा अगाडि बढेर हेर्नुहोस् संसार कहाँ पुग्यो भने तपाईँले छ्याङ्गै देख्नुहुन्छ। यो वर्ष नि जब नि अस्ट्रेलियाको टुर गर्दै गर्दाखेरि एउटा कुरा भयो, अब संसारको नि आयु चाहिँ बेसी छैन।
यो संसारमा चाहिँ क्रिस्चियनहरूले कष्ट भोग्ने दिनमा हामी आइपुगेका छौँ। सो तयारी हुन जरुरी छ। के तपाईँको जीवनमा नि तपाईँ त्यो विश्वासी हो जुन विश्वासी चाहिँ नि तपाईँको जीवनमा सबै कुरा खोसिँदाखेरि, सबै कुरा नमिल्दाखेरि नि तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई माया गर्छु भनिकन यहाँ सक्नुहुन्न। आजदेखि तपाईँले चेक गर्नुपर्छ आफूलाई। त्यो समय झट्टै आइपर्दाखेरि नि कतिजना नि मेन्टली प्रिपेयर पनि भएको छैन। मलाई कहाँनिर डर लागेको भन्नुहोस् त, हाम्रो क्रिस्चियन चाहिँ नि त्यो लेभलमा तयारी नै भएको छैन। कस्तोमा तयारी हुँदैछ याद छ? हाई बाई खाऊ जाऊ गर, हालेलुया, आशिष है, मजा आयो है, आज कस्तो तातो भयो है, गुड, जो नराम्रो होइन। तर तपाईँको जीवनमा सधैँ मजा आउँदैन भाइ बहिनीहरू। अबको दिन नि चर्को चर्को समय आउँदैछ। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, सबै मानिस जातिको म परमेश्वर हो, कि कुनै कुरा मेरो निम्ति कठिन छ र? त्यो टाइममा यो वचन चाहिँ मिन गर्छ हामीलाई, यो वचन चाहिँ मिन गर्छ तपाईँको जीवनमा नि। अहिले नि तपाईँलाई नि कस्तो हुन्छ भनेदेखिलाई नि एउटा कुरा भन्छु, यो बुझाउनु लागि नि। अहिले तपाईँकोमा खानु प्रशस्ति छ भने तपाईँलाई नि यो खानाको भ्याल्यु बुझ्नुहुन्न। तर जसै तपाईँ नि अफ्रिकाको गरिब इथोपियातिर तपाईँ पुग्नुभयो भने चाहिँ खाना भनेको चिज चाहिँ के रहेछ भने तपाईँले बुझ्नुहुन्छ। रियल वर्ल्डभित्र अब हामी पस्दैछौँ। रियल वर्ल्डभित्र जुन चाहिँ अहिले नि फ्यान्टासी छ नि, एउटा सपना देखिरहेको छ नि तिमीहरूले, अब रियल कुरा चाहिँ सुरु हुनेवाला छ। सुन है, आज मैले के भन्दैछु राम्रो सुन। अहिले बुझ्दैन होला तर तिमीहरूले बुझ्छ यो समय। त्यस कारण आबोदेखि नै म त्यो कुरालाई प्रचार गर्नेवाला छु, जुन कुरा चाहिँ संसार सुरु हुन लागेको छ। अहिले संसारमा नि जुन घटनाहरू घट्दैछ, तपाईँको सोचाइ र भनाइ के हो? हजुर, के हुँदैछ? हजुर, अहिले संसार जुन प्रकारले नि तयारी हुँदैछ, के हुँदैछ भन्नुहोस् संसारमा अहिले के हुँदैछ घटना? लु कतिको तिमीहरू एकदम अपडेटेड जवानहरू रहेछौ सिक्किमकोहरू। संसारमा के हुँदैछ नानी हो? अहिले फ्रान्समा के भयो? हजुर, के भयो अरे? भइगयो त अन्त, चर्चमा आगो, ट्रुथ, चर्चमा आगो लाग्यो। 300-400 वर्षको चर्चमा आगो लाग्यो, त्यो पनि माथि टुप्पाबाट। फ्रान्सको के भन्थ्यो? धरहरा भन्थ्यो। मोनुमेन्ट्स उनीहरूको डरलाग्दो आगो लाग्यो, नाश हुँदैछ। अहिले के हुँदैछ? भुइँचालो जाँदैछ संसारभरि, याद छ? यहाँ सिक्किममा हल्लाएन भने it doesn't mean कि शान्ति छ, होइन, संसार हल्लिँदैछ डरलाग्दो। इस्टर सन्डे के भयो? कसलाई याद थियो श्रीलङ्कामा चाहिँ बम ब्लास्ट हुन्छ भनेर थाहा थियो र? थाहा थिएन त अन्त, कसैलाई पनि थाहा थिएन। त्यो पछाडि कतिवटा भुइँचालो आइसक्यो थाहा छ? हजुर, थाहा छैन तिमीहरूलाई। तिमीहरूलाई केमा छ याद छ? खाऊ बस सुत उठ, खाऊ बस सुत उठ, जाऊ आऊ काम जाऊ आऊ। एक दिन हुँदैन यो कामहरू। जुन तिमीहरूको नि फिनान्सियल सेक्युरिटी भनौँ या के भनौँ, एक दिन हुँदैन यो। एक दिन नि यस्तो टाइम आउँछ, ब्याङ्कमा नि तिमीहरूले कार्ड हाल्छ नि, पैसा निक्लिँदैन एटिएम मेसिनबाट, सकिगयो त अन्त। ग्रिस कस्तो भयो याद छ? के याद छैन हौ? ग्रिस कस्तो भयो? ग्रिसमा नि $40 निकाल्नु साह्रो पर्ने मिलेनियल्सहरूले। यति धनी उनीहरूको अकाउन्टमा पैसा छ नि त, तर के ब्याङ्कमा पैसा त छैन अन्त। दिनमा नि $40देखि बेसी निकाल्नु सकेन ग्रिसले, याद छैन? ओलम्पिकको पछाडि ग्रिसमा के भयो भनिकन हजुर थाहा छ या थाहा छैन हौ नानी हो? ओहो, तिमीहरू नि जुन संसारमा जिउँदैछ नि, यो संसारको अर्को भाग पनि छ है, अर्को भागलाई नि हेर्नु। जुन भाग छ नि सतहट सुरु पनि हुँदैछ। यो भागमा केही भएन, यसको मतलब यो होइन कि सबै कुरा ठिकै रहेछ, होइन। त्यो भागमा नि केही कुरा हुँदैछ। सो हामीले त्यो ब्रडली त्यो कुरालाई सोच्नु, देख्नु, बुझ्नु जरुरी छ। अनि यहाँनिर हामी अब त्यो समयभित्र हामी पस्दैछौँ जुन समयमा चाहिँ सबै कुरा टाइट भएर आउँदैछ, जुन समय चाहिँ सबै कुरा च्यालेन्ज हुन्छ। त्यति बेला के हुन्छ होला? त्यति बेला तपाईँको कतिको तयारी हुनुहुन्छ तपाईँको जीवनमा नि? अहिले घरिघरि पाप गरिरहने, अहिले घरिघरि ठुस्किने, अहिले घरिघरि रिसाउने, अहिले घरिघरि मन दुखाउने, अहिले घरिघरि रिसाउने, अहिले घरिघरि व्यभिचार गर्ने, अहिले घरिघरि पोर्नोग्राफी हेर्ने, अहिले घरिघरि भाग्ने, ढाँट्ने, छल्ने, सर्भाइभ गर्ला लास्टमा? सर्भाइभ गर्ला? हजुर, सर्भाइभ गर्ला? सर्भाइभ गर्ला? गर्दैन भाइ बहिनीहरू। सुन्नुहोस्, अब पवित्र जीवन जिउने मान्छेहरू चाहिँ नि यस कुराको निम्ति तयारी हुनुपर्छ, मेरो जीवनमा जस्तै कुरा आए तापनि म स्थिर रहन्छु भनिकन। मत्ती 24 अध्यायले भन्छ, अन्तिम दिनसम्म जो स्थिर रहन्छ परमेश्वरको महिमालाई देख्छ भन्ने भन्छ। स्थिर रहनेहरूले, स्थिर रहनेलाई सुन्नुहोस् है, स्थिर रहनेले ढलफल हुने होइन। तपाईँको जीवन स्पिरिचुअल ग्राफ नि फ्लक्चुएट हुनेको लागि होइन, स्थिर रहनेको कुरा गर्दैछु। स्थिर रहन जरुरी छ। अब त्यो दिन अनि त्यो समय चर्चभित्र आउँदैछ, दिन नतिदिनुहोस्, त्यो चर्चभित्र आउँदैछ, त्यो चाहिँ के छ भन्नुहोस् त? अब स्थिर रहने समय आएको छ, स्थिर रहने समय आएको छ। अनि त्यो स्थिर रहँदै गर्दाखेरि नि तपाईँ बनिनु जरुरी छ, तपाईँले माइन्डलाई नि प्रिपेयर गर्न जरुरी छ। यदि तपाईँले नि जान्नु भएन भनेदेखिलाई नि तपाईँले सक्नुहुन्न। इस्कुसको जरा नि मैले मुखमा पहिला भनिदिइहालेँ, लु अब बुझि त गयो। जरा कहिले माथि नि फल जस्तो फल्छ इस्कुसको? हजुर, इस्कुसको तरुल कहाँ हुन्छ? हजुर, खनेको तिमीहरूले? कसले खनेको इस्कुसको जरा? हात उठाइदिनुहोस्। यस, 1 2 3 जना, 4 जना, 5 जना खनेको। जरा केमा हुन्छ भन्नु त इस्कुसको? लु, जमिन मुनि याद छ नि हौ, जमिन मुनि केमा हुन्छ? इस्कुस च्याक्क भयो नि, यस्तो लहरा गएको हुन्छ ठुलो, त्यहाँदेखि नि त्यस लहरामा पानी पानी सेतो हुन्छ भित्र जरा। कुन चाहिँ जरामा चाहिँ नि इस्कुसको तरुल हुन्छ लु भन्नु त मलाई? राइट, यो केटीले चाहिँ खनेको रहेछ। त्यहाँभित्र दुईवटा जरा हुन्छ, बुझ्यो त? त्यो भित्र दुईवटा जरा हुन्छ, एउटा जरा चाहिँ पानी मात्रै हुन्छ, के पनि हुँदैन त्यसमा। एउटा जरा चाहिँ सिरिर गएको हुन्छ। हौ, त्यो जरामा चाहिँ तरुल हुन्छ। किन खन्नेलाई चाहिँ अनुभव छ नि त। तर तिमीहरूलाई चाहिँ कसैले भने अरे इस्कुसको त पुरा जरा छ है, अनि त्यो दिन एकैचोटि जिन्दगीमा नखनेर चाहिँ नि एकैचोटि तिमीहरूले खन्यो भने के हुन्छ होला? तिमीहरूले नि पानीको जरा खन्दै गरेको हुन्छ। इस्कुसको जरा खानु हो भने नि आज खन्नु सिक्नुपर्छ तिमीहरूले, बुझ्यो त? आज खन्नु सिकेन भने नि भोलिको दिन कोही छैन घरमा नि इस्कुसको जरा खनेर ल्याउनु भन्यो भने सक्दैन। हरेक कुरामा के चाहिन्छ? अनुभव चाहिन्छ। आमेन। तरुल सुन्ने कुरा हो कि तरुल खन्ने कुरा हो? हजुर, खन्नु पर्ने हुन्छ तरुल चाहिँ। तरुल चाहिँ सुन्ने कुरा होइन। अहिले यहाँनिर हाम्रो त्यहाँनिर तरुल छ, तरुल छ, सुन्दा हुन्छ माथिबाट, म यसलाई उप्सिनेर खान्छु, म यसको त कहाँ मासुमा हाल्छु, हुन्छ? हुँदैन। त्यसलाई के गर्नुपर्छ? खन्नुपर्ने हुन्छ। सुन्नुहोस् है, कतिवटा कुरा चाहिँ तपाईँले बोलेर पाउनुहुन्न, कतिवटा चाहिँ गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। अनि जब परिश्रम गर्नुहुन्छ तपाईँले त्यो कुरालाई पाउँछ। आमेन। परमेश्वरले तपाईँको जीवनमा नि कतिवटा बोलेर मात्र होइन, तर तपाईँको जीवनमा परिश्रम गर्ने समयभित्र अब चर्चलाई प्रभुले लाँदै हुनुहुन्छ। आमेन। अब तपाईँको जीवनमा बोलेर मात्रै हुँदैन, ओ प्रभु हालेलुया यस्तो भएछ, होइन, त्यो ठिक छ। तपाईँको जीवनमा त्यसलाई दरिलो बनाउनुहोस्, तर तपाईँको जीवनमा सेम टाइम तपाईँको जीवनमा च्यालेन्जहरू पनि सुरु हुन्छ। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि यो भर्सहरू जिन्दगीमा लेखेर राख्नुहोस्। तपाईँको जुन दिन च्यालेन्ज सुरु हुन्छ नि, यो कसैले बुझाउनु सक्दैन तपाईँलाई। एकछिन लेख्नुभन्दा अगाडि सुन्नु, किन यहाँ चाहिँ संसारमा सुसाइड गर्छ? यहाँ छ क्रिस्चियन मर्छ त अन्त झुन्डेर। म अरूको कुरै गर्दिनँ, क्रिस्चियनहरू मर्छ राख्छ। हजुर, क्रिस्चियन मर्छ त अन्त। सुन्नुहोस् है अब मजाले, क्रिस्चियन मर्छ त अन्त, सुसाइड गर्छ त अन्त। उसलाई थाहा छ त मर्नु हुँदैन, तर किन मरेको? कसले भन्नु सक्छ किन मरेको? किन मरेको क्रिस्चियन? मैले आज लामो बोल्छु, हुन्छ? मैले लामो प्रचार गर्छु आज, गहिरो कुरा छ। म त फर्स्ट अहिले नि भूमिका मात्रै मान्दैछु। क्रिस्चियन मर्छ किन मर्छ त अन्त? हजुर हजुर, वचन याद नभएर, मेबी वचन याद नभएर हुनसक्छ, पक्का हो। अरू ऊ आशै हुँदैन है छोरी, लाइक कस्तो हुन्छ छोरीले भन त एक दुईवटा, केही होपै हुँदैन, सबै सक्यो, ए कसैले धोका दिने, ए मेरो लभ म त के हुन्छ, म त बुढी भइसक्यो, अब पाउँदैन, सबै देखिसक्यो, उसँग म बदनाम भइसकेको थिएँ भन्छ नि त, होइन? न त उसलाई देखेको त यतिले देखेको हो नि त संसारमा। सिम्पल कुरा। जस्तै अब यो भाषा तिमीले बुझ्छौ नि, मैले यसलाई चलाउनु पर्छ। जस्तै मेरीको जीवनमा एउटा केटा आयो अरे, आबेल हेरिरहेछ भाइ टुलटुल, आबेल छैन मेरीको उदाहरण मात्रै दिएको।
मेरीको जीवनमा एउटा केटा आयो अरे, के हुन्छ, दुईजना घुम्छ, डुल्छ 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 डुल्छ, त्यहाँदेखि वरिपरिको देखेको हुन्छ। अब गान्तोक बजार सानो छ नि त, गान्तोक बजार के हुन्छ, डुले अरे कोनी कोलाई त उहाँ रेस्टुरेन्टमा दुईजना खाँदै गरेको देख्यौ, सानो ठाउँ छ। त्यहाँ छिट्टो यहाँ के हुन्छ, छिट्टो कुरा हुन्छ, यहाँ पनि आइपुगिहाल्छ फेरि, तिमीहरू माथि डुल्छन् मैले सुनिहाल्छु, कुनी को कहाँ डुले अरे, के किन्दै थिए अरे, कुन चाहिँ दोकानमा नाम धरी भन्छ मलाई कोही बेला हाँस उठ्छ। म के बुझ्छु भन्दैलाई गान्तोक सानो छ हो क्या भन्नु त, तर तिमीहरू मुम्बईमा डुल्यो भने थाहा पाउँथ्यौ? थाहा पाउँदैन थियो। मुम्बईमा नि चिनेको मान्छे भेट्नु साह्रो छ, दिल्लीमा डुलेको भए साह्रो पर्थ्यो, तर गान्तोक सानो छ नि त, ट्याक्क भेट्छ। त्यहाँदेखि के हुन्छ, कुरा गर्छ। त्यहाँदेखि के हुन्छ, मेरी दुईजना हिँडिरहेको छ, त्यहाँ दुईजना एकदम एक वर्ष भयो लभ गरेको, सबले चिने पनि, मेरीको बोयफ्रेन्ड यस्तो अरे, फल्ला फल्ला, अब बिहा हुन्छ होला, बिहा हुन्छ होला, बिहा भएन। दुईजना सेवा आउँदै थियो, जोसा ठिक थियो, सबै आराधना, दुईजना सँगै फास्टिङ बस्दैछ अरे, दुईजनालाई प्रभुले जुटाएको अरे, अहिले आएर मलाई भन्छ त्यसरी। तिमीहरूकै भाषा भनेको नि के हुन्छ, प्रभुले जुटाउनु भएको, प्रभुले देखाउनु भयो भन्छ। अब सबै देखाउँदैन, अरू कुनै कुरा देखाउँदैन तिमीहरूलाई, तर यस्तो कम्ती छिटो देखाउँदैन। मैले यो चाहिँ बुझेको छु नि एज अ लिडर, आज भनिदिएको तिमीहरूलाई, अरू चाहिँ देख्दैनौ तर यो चाहिँ कम्ती छिटो देख्दैनौ। फेरि अरू पनि यत्तिकै देख्ने भए त तिमीहरू त ग्रेट हुन्थ्यो नि हौ। हाउ यो मात्रै नहेर न, अरू पनि प्रभुले देखाउनु सक्नुहुन्छ। आमेन, आमेन। सो आजदेखि अरू कुरा पनि देख्ने तिमी हौ, तिमी भित्र त्यो क्यापासिटी छ, सो तिमी त्यो भित्र अगाडि बढ्न जरुरी छ। आमेन। अनि के हुन्छ, मेरीको नि ब्रेकअप भयो अरे, कुनै कोही मिलेन अरे हौ, घरकोले कुनै के भने अरे कि मेरीलाई त पुरै उसो गरे, त्यहाँदेखि उसले पनि मन बदले अरे, अर्कै देखे अरे फल्ना सेवामा गएको केटाले चाहिँ। त्यहाँदेखि के हुन्छ, मेरीले के सम्झिएको छ, यस्तो लास पार्यो मलाई, मलाई बदनाम भयो, गान्तोकभरि मेरो बदनाम भयो भन्छ। तर मेरीलाई नि ती रानी पुलकोले चिनेकै हुँदैन, ती सिङतामकोले चिनेकै छैन, ती रम्फूकोले चिनेकै छैन खासमा, हो क्या भन्नुहोस् त? ती सिक्किमभित्र पनि चिनेकै छैन मेरी को हो। तर मेरीलाई यस्तो ठुलो कुरा लाग्छ, म त संसारमा अनुहार नदेखाउने लायकको भयो भन्छ। सिलगढीमा मेरीको कसले पनि चिन्दैन भैयाहरूले। कुरा बुझ्नुभयो? शैतानले मान्छेलाई कसरी कन्भिन्स गर्छ भनेदेखिलाई नि, शैतानले चाहिँ यसरी कन्भिन्स गर्छ, तेरो चाहिँ बदनाम भयो, तँ चाहिँ यस्तो भइस्, तँ चाहिँ उस्तो भइस्, तँ चाहिँ मर्नुपर्छ। त्यहाँदेखि मेरीले के सम्झिन्छ, अँ म त मर्नुपर्ने रहेछ, अब म त बदनाम भएँ। होइन, होइन, त्यो चाहिँ शैतानको झुट हो। शैतानले सानो क्षेत्रमा नि तपाईँलाई बदनाम गरेर मार्न खोज्दैछ भने तपाईँले यो कुरा बुझ्नुहोस्, आज उठ्नुभयो भने प्रभुले तपाईँलाई ठुलो क्षेत्र प्रेरित 1:8 पद तपाईँलाई दिनुभएको, यहूदियामा सामरियामा जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छौ भनिकन। आमेन। प्रभुले दिएको क्षेत्र चाहिँ ठुलो छ। आमेन। सो तपाईँको जीवनमा तपाईँको निर्णय हो नि त, कुन चाहिँ क्षेत्रमा तपाईँ लड्नु भने त्यही क्षेत्रमा रहने या परमेश्वरले दिनुभएको ठुलो क्षेत्रलाई अधिकार गर्ने। खोइ आमेन भन्नुहोस् न हौ। परमेश्वरले दिनुभएको ठुलो क्षेत्रलाई अब तपाईँ मैले अधिकार गर्नुपर्छ। आमेन। Thank you बहिनी, मेरो बहिनी ठिक छ हौ, बोयफ्रेन्ड नहुने। बाइबलले के भन्छ भने प्रस्थानको किताब त्यसको 15:26 यसरी लेखेको छ। प्रस्थान 15:26। अब सरसर पढौँ त लु, अब मैले लामो बोल्नुपर्ने छ फेरि। उहाँको दृष्टिमा जे ठिक छ उहाँ गर्यौ,
र उहाँको आज्ञाहरूमा ध्यान लगायौ
उहाँको आज्ञाहरूमा तिमीले ध्यान लगायौ,
र उहाँका सबै विधिहरू मान्यौ भने,
उहाँको सबै विधिहरू तिमीले मान्यौ भने
रोगहरू मैले मिश्रीहरूमाथि ल्याएका थिएँ,
जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ
तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन।
तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छुइनँ,
तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। बाइबलले यस्तो मजाको कुरा गर्छ, यदि तिमीले मेरो आज्ञालाई ध्यानसित सुन्यौ, लिसन केयरफुली, तिमीले मेरो आज्ञालाई ध्यानसित सुन्यौ र मान्यौ भने, सुन्नुहोस्, तब मर्दैन कुनै रोगले पनि। बाइबलले के भनिसकेको छ भन्नुहोस् त, यदि तिमीले मेरो कुरालाई ध्यान दिएर सुन्यौ र मान्यौ भनेदेखिलाई नि कुनै रोग, मिश्रबाट आएको रोग भनेको चाहिँ संसारबाट आएको रोगले नि तिमीलाई कुनै प्रकारले हानि गर्दैन भनेको छ। आमेन, आमेन। सर्भाइभ गर्नु सक्छ नि त, परमेश्वरले काम गर्नुहुन्छ। तर एउटै कुरा चाहिँ के छ भनेदेखिलाई उहाँको वचनलाई सुन्ने या उडाउने, या मान्ने या नमान्ने, चोइस चाहिँ जहिले पनि हाम्रो जीवनमा छ। हाम्रो जीवनमा चाहिँ कहाँनिर समस्या हुन्छ भनेदेखिलाई नि हामी सुन्छौँ, कसैलाई मान्दैन, सुन्छ, सुन्नु त सुन्छ, हजुर हजुर हजुर, ए नघुम्नु ल, नडुल्नु है, तिमीहरूले हेरै बदनाम हुन्छ दुईजनाको, हुन्छ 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 हुन्छ, घुमिरहेको हुन्छ। हेर्नुहोस् है, सुन्नुहोस्, तपाईँ सुन्नु र मान्नु नि तपाईँको जीवनमा तपाईँले के गर्नुपर्छ? तपाईँले बानी बनाउनुपर्छ। यो चाहिँ आज बनाउनुपर्छ। पढ है भन्छ नि, हुन्छ भन्छ, त पढेन भने के हुन्छ? अहिले मेरो छोरालाई अहिले के गर्दैछ, सुतेको छ अहिले बिचरा, नेपाली इक्जामिनेसन भोलि रगटेको रगटेको रहेछ, एकछिन त पर्छ बिचरा हो। उसलाई नेपाली सबभन्दा टफ, अन्त बेसी थाकेर सुतिरहेको छ अहिले। तर छोड्दैन नि हामी फेरि, अहिले हामीले सक्ने बित्तिकै फेरि उठाएर पढाउँछ। किन भन्नुहोस् त, उसले सुन्नु मात्र होइन, उसले पढ्नु पनि पर्छ अनि गर्नु पनि पर्छ। हुन्छ आपा भने म सुत्नु दिँदिनँ नि त, म पढ्छु अहिले भने म सुत्नु दिनु, उसले पढेर गरेर देखाउनु पनि पऱ्यो नि त। सुन्नुहोस् है, सुन्नु मात्र होइन, गर्न जरुरी छ। आमेन। आज तपाईँको जीवनमा नि प्रभुले जे कुरा भन्दै हुनुहुन्छ तपाईँले ध्यान दिएर त्यसलाई पालन गर्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा कुनै खराबीले नि छुन सक्दैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरले के भन्नुहुन्छ, तेरो जीवनमा कुनै खराबी कुनै कुराले छुन सक्दैन। किन, कसले भनेको यो कुरा भनेदेखिलाई नि त्यो येशू ख्रीष्टले भन्नुभएको हो। लुका 18:27 पदमा यसै लेखेको छ, लुका 18:27 पद। तर उहाँले भन्नुभयो
मानिसहरूसँग असम्भव हुने कुराहरू
मानिसहरूसँग असम्भव हुने कुराहरू परमेश्वरलाई सम्भव छ।
परमेश्वरलाई सम्भव छ।
यहाँ हेर्नुहोस् त, उहाँले भन्नुभयो, उहाँले येशू ख्रीष्टले भन्नुभयो, उहाँले भन्दै हुनुहुन्छ कि मानिसहरूलाई असम्भव हुने कुरा चाहिँ नि परमेश्वरलाई सम्भव छ। आमेन। है, तपाईँको जीवनमा कोही के पनि इम्पोसिबल भन्ने कुरा नै छैन। बाइबल यो कुरा भन्छ, अझै पढ्नुहोस् त, मर्कुसको 9:23 पद, मार्क च्याप्टर 9 भर्स 23।
येशूले तिनलाई भन्नुभयो, तिमीले नै सक्छौ भने विश्वास गर्नेको लागि त
येशूले तिनलाई भन्नुभयो, तिमीले नै सक्छौ भने विश्वास गर्नेहरूको लागि त
सबै कुरा सम्भवै छ।
सबै कुरा सम्भव छ। अरे प्रभुलाई महिमाको ताली दिउँ न हौ। जहिले पनि शैतानले के भन्छ भनेदेखिलाई नि असम्भव छ, हुँदैन सिलमानस, हुँदैन सिलमानस भन्छ। अनि म कतिलाई फाइट गर्छु भने चाहिँ नि मर्कुस 9:23 चाहिँ भन्छ शैतान हुन्छ त हौ भनेको छ भनेर। हजुर, तपाईँको जीवनमा नि मिल्दैन भन्छ शैतानले। जहिले पनि बोल्ने कुरा चाहिँ के भन्नुहोस् त, तपाईँको जीवनलाई डिस्करेज गर्छ। मैले के भन्नु चाहेको भन्दा नि परमेश्वर बोल्ने मात्र होइन, तर परमेश्वर गरेर देखाउनुहुन्छ। आमेन। आज म तपाईँको जीवनले यो कुरा बोल्छु, दुष्टले जुन जुन क्षेत्रमा तपाईँको जीवनमा हुँदैन भनेको छ, आज दिन यो भर्सलाई टिपेर भन्नुहोस्, शैतान तेरो लाइसेन्सलाई चाहिँ म रद्द गर्दैछु, मेरो परमेश्वरले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। मत्ती 27:20, ए 17:20, Matthew chapter 17 verse 20, ल पढ्नुहोस् त छिटो। तिमीहरूको अल्प विश्वासको कारणले हो,
किनकि म तिमीहरूलाई साँच्चै भन्दछु
किनकि म तिमीहरूलाई साँच्चै भन्दछु,
कि तिमीहरूमा एउटा रायोको गेडा जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ।
तिमीहरूको रायोको दाना जस्तो विश्वास छ भनेदेखिलाई तिमीले भन्छौ यो डाँडाले यहाँबाट हटिजा भन्यो भने हटेर जान्छ। सुन्नुहोस् है, परिस्थिति जहिले पनि डाँडा जस्तो हो। परिस्थिति जहिले पनि अगाडि उभिँदा के हुन्छ, हामी के दिमागमा छ, म त नौन्यारी गर्यो, दिमागले काम गर्नु छोड्यो भन्छ नि क्या। दिमागले काम गर्नु छोड्यो भने तपाईँ विक हुने कुरा होइन, दिमागले काम गर्नु छोड्यो भने चाहिँ बोल्नु थाल्नु चाहिँ नछोड्नुहोस्। आमेन, आमेन, आमेन। राम्रो बुझ्नुहोस् है, दिमागले काम गर्नु के भएको मलाई होइन, रुने काम छैन है, एक्टिङ गरिरहने काम छैन, फुर्सदमा उभिएर के गर्नु थाला, बोल्नु थाला। भन्नु म विश्वास गर्छु यो परिस्थिति मेरो जीवनबाट हटेर जान्छ। किन हटिन्छ भनेदेखिलाई जब हामी त्यो कुरालाई बोल्दै गर्दाखेरि नि येशू ख्रीष्टको वचन हाम्रो जीवनबाट नै पुरा हुँदै गरेको हुन्छ, किनभने उहाँ चाहिँ वचनवादी हुनुहुन्छ। यस कारण उहाँले के भन्नुभयो भनेदेखिलाई स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन। That means उहाँ आफ्नो वर्डमा चाहिँ पक्का पुरा गर्ने हुनुहुन्छ। हामी आज वर्डको कुरा गर्दा चाहिँ के हुन्छ याद छ तपाईँलाई? थुप्रो धोका दिएको छ नि त, ढाँटेर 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 गर्दा के हुन्छ, विश्वासै लाग्दैन हौ मलाई भन्ने भएको छ नि त। त केटाको कुरामा विश्वास लागोस् नलागोस् म जान्दिनँ, केटीको कुरामा तपाईँको विश्वास लागोस् नलागोस् म जान्दिनँ, तर यीशु प्रभुले बोलेको कुरामा चाहिँ पक्का विश्वास गर्न थाल्नुहोस्। आमेन। म चाहिँ मानिस जस्तो हुनुहुन्न, उहाँले जे बोल्नुभयो आज तपाईँको जीवनमा म यो कुरा भनौँ, परिस्थिति आउँदैछ त्यस्तोहरू आउँदैन भनेको होइन, आउँछ त्यो कुराहरू। तर त्यो कुरा आउँदै गर्दा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ नि तपाईँले बोल्न थाल्नुपर्छ। अनि त्यति बेला चाहिँ नि नेचुरल ऱ्याममा सुपर नेचुरल घटनाहरू घट्दै गरेको हुन्छ। आमेन।
आमेन। लौकिक संसारमा अलौकिक कुराहरू आउँदै गरेको हुन्छ। जबसम्म तपाईँले वचनलाई दाबी गरेर बोल्नुहुन्न, अनि त्यति बेला चाहिँ त्यो लागेको घटनाहरू चाहिँ नि तपाईँको जीवन र तपाईँको परिवारमा घट्दै घट्दैन। आजदेखि चाहिँ तपाईँले बोल्न थाल्नुपर्छ। तपाईँले त्यो कुरालाई जब बोल्छ नि त्यति बेला त्यो घटनाहरू घट्न थाल्छ। इफिसीको किताब त्यसको 3 अध्यायको 20 अनि 21 पद, Ephesians chapter 3 verse 20 to 21। लुलु छिटो न हौ।
उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्ने सक्नुहुन्छ।
हामीले चिताएको र मागेको भन्दा ज्यादै मात्रामा उहाँले काम गर्न सक्नुहुन्छ। हौ कति बच्चेको कुरा। अन्डरलाइन गर्नुहोस् यो भर्सलाई, यो भर्सलाई अन्डरलाइन गरेर राख्नुहोस्। तपाईँले मागेको भन्दा बढ्ता दिनु सक्नुहुन्छ है उहाँले। उहाँ चाहिँ त 10 रुपियाँ माग्दा 10 रुपियाँ दिने चाहिँ होइन, 9 रुपियाँ घटाएर 5 रुपियाँ दिँदा हुँदैन तँलाई भनेर होइन। सुन्नुहोस्, सो मेनी टाइम्स हाम्रो जीवनमा नि हामीले मागेको पनि कम्ती पाएको हो नि त। तपाईँले मागेको भन्दा कम्ती पाएको नि अनुभव के छ भने नि माग्यो भने जहिले पनि कम्ती पाउँछ भन्ने अनुभव छ। सुन्नुहोस्, तपाईँको माइन्डसेट चेन्ज हुन जरुरी छ। आमेन। आज मान्छेको जीवनमा कहाँ समस्या छ भनेदेखिलाई नि हामीले संसारलाई जसरी डिल गरेको हुन्छौँ, संसारले जसरी हामीलाई डिल गरेको हुन्छ, परमेश्वर बोल्दैन हामी त्यस्तै सम्झिन्छौँ। परमेश्वरले घटाएर त दिन्छ होला नि, 10 लाख माग्यो भने त 1 लाख त दिन्छ होला। उहाँ हुनुहुन्न। तपाईँले 10 लाख माग्यो भने नि प्रभुले त्योभन्दा बढ्ता दिनुहुन्छ। उहाँको स्ट्यान्डर्ड चाहिँ नि तपाईँको स्ट्यान्डर्डभन्दा कता कता माथि छ। आमेन। तर राजाकोमा गएर 1 रुपियाँ माग्यो भने उहाँले 1 रुपियाँ ल्याएर दिन्छ। ल्या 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 ल्या, खुजुरा त कहाँ पो थियो? मन्त्रीलाई सोध्छ, मिनिस्टरलाई, ला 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 1 रुपियाँ 1 रुपियाँ, ए रहेछ नि होला। उहाँको स्ट्यान्डर्ड चाहिँ के हो? राजा हो। 1 रुपियाँ माग्यो भने के गर्छ? 1 लाख रुपियाँ ल्याएर दिन्छ या 1000 ल्याएर दिन्छ, होइन? यति नै राख नि त, तिमीले मागेको भन्दा बेसी पनि राख न, के हुँदैन नि। त्यो चाहिँ तपाईँले मागेको स्ट्यान्डर्डलाई हेरेको होइन, राजाले आफ्नो स्ट्यान्डर्डलाई हेरेको। राजाले आफ्नो स्ट्यान्डर्डले दिन्छ नि। येशू प्रभुले जुन चाहिँ स्ट्यान्डर्डले दिनुहुन्छ तपाईँको स्ट्यान्डर्डभन्दा माथि छ उहाँको स्ट्यान्डर्ड। आमेन। तपाईँको खाँचोभन्दा उहाँको दिने शक्ति चाहिँ माथि छ। उहाँले तपाईँको सम्पूर्ण खाँचोलाई पुरा गर्न सक्नुहुन्छ। आमेन, आमेन। प्रेरितको किताब book of Acts chapter 4 verse 29 to 31।
र अब हे प्रभु,
र अब हे प्रभु,
तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्
तिनीहरूको धम्कीमाथि नजर गर्नुहोस्,
र तपाईँका दासहरूलाई बिल्कुल निर्भयता साथमा
तपाईँका दासहरूलाई बिल्कुल निर्भयताको साथमा
वचन बोल्न दिनुहोस्।
तपाईँको वचन बोल्न दिनुहोस्।
आरोग्यको निम्ति तपाईँले
त आरोग्यको निम्ति तपाईँले
बाहुली फैलाउनुहुँदा
आफ्नो बाहुली फैलाउनु हुँदाखेरि
आफ्नो पवित्र सेवक येशूको नाउँद्वारा
पवित्र सेवक येशूको नाउँद्वारा
आश्चर्य कर्म गर्न सक्नुहुन्छ।
चिन्ह र आश्चर्य कर्म गर्न सक्नुहुन्छ। येशूको नाउँद्वारा नि चिन्ह र आश्चर्य कर्म उहाँले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई भनेको प्रभुले उहाँको नाउँद्वारा नि चिन्ह नि आश्चर्य कर्म हुन्छ। मिराकल कहाँनिर जन्मन्छ भनेदेखिलाई नि मिराकल चाहिँ जब नि तपाईँले विश्वासद्वारा बोल्न थाल्नुहुन्छ। तपाईँले वचनलाई विश्वास गर्न जरुरी छ। तपाईँको जीवनलाई नि तपाईँ वचन आधारित तपाईँले जिउन थाल्नुहुन्छ अनि तपाईँले विश्वास गरेर येशू ख्रीष्टको नाममा बोल्छ नि, त्यति बेला घटनाहरू घट्न सुरु हुन्छ। आमेन, आमेन। यो अन्डरलाइन गरेर राख्नु, यो भर्स चाहिँ अन्डरलाइन गरेर राख्नु तिमीहरूले, किनभने बाइबलले भन्छ येशू ख्रीष्टको नाममा उहाँले नि आफ्नो दासहरूलाई नि उहाँले देखाउनुहुन्छ, आश्चर्य कर्म गरेर उहाँले प्रुफ गर्नुहुन्छ त्यो कुरालाई, उहाँले गर्छु भनेको कुरालाई। उहाँले रोगीलाई निको पार्नुहुन्छ, उहाँले खाँचोलाई पुरा गर्न सक्नुहुन्छ, उहाँले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। अब चर्च चाहिँ लौकिक संसारदेखि अलौकिक संसारमा सिफ्ट हुनुपर्छ। अब म खास मुद्दामा आउँदैछु। मैले जुन कुरा बोलेँ यस चाहिँ एउटा फाउन्डेसन थियो विश्वासको, तर अब म जुन कुरा बोल्दैछु यसले चाहिँ तपाईँको विश्वास अब सिफ्ट हुनुपर्छ, सर्न जरुरी छ। आमेन। तपाईँको जीवन चाहिँ विश्वास, तपाईँले जुन कुरा गर्नुभयो त्यो विश्वास चाहिँ तपाईँको जीवनमा भलाइ हुन्छ, राम्रो हुन्छ, त्यति मात्र विश्वास गर्नु होइन, तर परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरालाई पनि तपाईँले सेम टाइम विश्वास गर्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, मान्छेले गर्न नसक्ने कुराहरू छ, अघि नै येशू ख्रीष्टले के भन्नुभयो, मान्छेको लागि असम्भव भएको कुरा चाहिँ मेरो लागि चाहिँ सम्भव छ। उहाँले बोल्नु भएको कुरा मान्छेको लागि कतिवटा कुरा चाहिँ के छ, असम्भव हुन्छ। हामीले के भन्छ, हुँदैन होला। अनि जहिले पनि शैतानले भन्ने ठाउँ चाहिँ के, हुँदैन है तेरो चाहिँ छैन, हुँदैन है तेरो चाहिँ। शैतानको ठुलो झुटो। बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई नि कस्तो कुरा छ भनेदेखिलाई नि, येशू ख्रीष्ट कसरी चाहिँ कन्या मरियमबाट जन्मियो त, जो चाहिँ हुँदै हुन्न हुने कुरा थियो। येशू ख्रीष्टले हुँदै नहुने कुरालाई नि भएर देखाउनु भयो। मैले भनेको कुरा बुझ्नु भएन होला सायद कतिजनाले। जो चाहिँ बायोलोजिकली इम्पोसिबल, कुनै भर्जिन केटीले कहिले पनि गर्भधारण गर्न सक्दैन। किनभने हामी बायोलोजी पढेका मान्छे, हामीलाई थाहा छ है, बाउको पनि सेल चाहिन्छ, आमाको पनि सेल चाहिन्छ, एक्स why दुइटै क्रोमोजोम चाहियो। तर अचम्मको कुरा हेर्नुहोस् त, जुन कुरा चाहिँ मान्छे जन्मेको मान्छेको इतिहासमा जन्मेर मरियमको समयसम्म कुनै पनि भर्जिन केटीले जन्माएको थिएन, तर परमेश्वरले जुन अगमबानी बोल्नु भएको थियो त्यो अगमबानी वर्ड पुरा हुनको निम्ति नि कन्या नि गर्भवती भयो। नेचुरल ल त सस्पेन्ड भयो त अन्त, नेचुरल ल त हारे त त्यहाँनिर त अन्त। मैले बोलेको कुरा बुझ्नुभयो हजुर? नहुने कुरालाई नि उहाँले हुने बनाउनुहुन्छ। मलाई कहाँनिर मजा लाग्छ भनेदेखिलाई नि, म अघि पनि ढल्किँदै सोच्दै थिएँ क्या, मलाई यस्तो मजा लाग्यो, प्रभुलाई महिमा दिन मन लाग्यो। उजाड स्थानमा नि जब इजरायलीहरू तृष्णा लागेको थियो, तिर्खाको बेलामा के भन्यो, लट्ठीले नि मोसाले चट्टानलाई हिर्कायो नि होइन, हो भने त त्यहाँ मिस्टेक गरे बिचारले रिसले, तर लट्ठीले नि चट्टानलाई हिर्काउने बित्तिकै नि चट्टानबाट चाहिँ नि पानीको नि मूल फुटेर निस्क्यो। जुन चाहिँ कुरा चाहिँ नहुने कुरा चाहिँ नि परमेश्वरले जहिले पनि मान्छेको लागि चाहिँ हुने बनाइदिएको छ। कसको लागि? परमेश्वरले आश्चर्य कर्म त्यसको लागि गर्नुभयो जुन मान्छेको लागि चाहिँ असम्भव थियो। अनि येशू ख्रीष्टले नि आश्चर्य कर्म कति बेला गर्छ भन्नेलाई नि जहाँ चाहिँ तपाईँले भन्नुहुन्छ परमेश्वर नसक्नै रहेछु भनेर भन्दै गर्दाखेरि नि येशू ख्रीष्ट इन्ट्रेस्टेड हुनुहुन्छ त्यहाँदेखि, ए तैँले सकिनस्, खास चाहिँ यो कुरा चाहिँ यस्तो हो कि यतिको सजिलो छ। कोही कोही बेला नि नानीलाई नि तपाईँले मिठाई दिनुहोस् त, चक्लेट दिनुहोस् त, त्यो चक्लेट नि च्यात्नु साह्रो पर्छ पर्दैन नानीको लागि भन्नुहोस् त हजुर। अन्त हामी हेरिरहेको हुन्छ नानीले गरेर गर्छ, ल्यात्या प्यात्या पार्छ, गरेर ल्याइदिन्छ। बाउले यसो थुक पुछेर के गर्छ, च्याक्क च्यातिदिन्छ, गरिदिन्छ। नानीको लागि कति डिफिकल्ट, तर बाउको लागि कस्तो इजी। सुन्नुहोस् है, जुन कुरा चाहिँ नि हामी नानीको लागि डिफिकल्ट, चक्लेट खुवाउनु डिफिकल्ट भइरहेको हुन्छ नि 2 वर्षका नानीलाई, छिप्पु दारीहरू फुलेको बाउलाई चाहिँ सजिलो हुन्छ च्याक्कै। 2 वर्षको नानीलाई लेज दिनुहोस् त, त्यही साह्रो हुन्छ, बाहिर टिक्दै गर्दा गरेको छ, किनभने उसले च्यात्नु सक्दैन। तर त्यही दिने बाउले चाहिँ इजीले च्यातेर नि भित्रको लेस चिप्सलाई बाहिर निकाल्न सक्छ। सेम कुरा, सेम कुरा। तपाईँलाई जुन चाहिँ नि लेस च्यात्नु सकेको छैन नि, आज आफै नच्यात्नु के भन्नु, एक्सक्युज मी, च्यात्दैन त हौ, च्यातिदिनु हुने, बुढीलाई हाँसेर च्यार च्यातेन चाहिँ लाखा। त्यतिकै इजी छ, त्यतिकै इजी छ खासमा। यदि तपाईँले बुझ्नुभयो भने चाहिँ नि स्वर्गको राज्य चाहिँ त्यसरी चल्छ। आमेन, आमेन। येशू प्रभुले के भन्नुभयो? जुन कुरा चाहिँ तिमीहरूको लागि असम्भव छ, मेरो लागि चाहिँ के छ, त्यो कुरा सम्भव छ। जब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि मत्तीको किताब 1 अध्यायदेखि नि को नि 18देखि 25सम्म नि मरियमले नि बालकलाई जन्मायो। नपल्टाउनुहोस्, हामीलाई थाहा छ जुन कुरा चाहिँ असम्भव थियो संसारको लागि, परमेश्वरले चाहिँ त्यो कुरा चाहिँ सजिलो बनाइदिनु भयो। संसारको लागि चाहिँ कस्तो भइरहेको थियो नि, कसरी जन्मिन्छ होला है, कन्याबाट कसरी जन्मिन्छ होला है, मान्छे सोच्दै मात्रै थियो। तर नि पवित्र आत्मालाई छाया पारिकन नि मरियम कति बेला गर्भवती भइसक्यो थाहा पनि थिएन संसारलाई। संसारले पछाडि मात्र थाहा पाए, छक्कै परे। किन भन्नुहोस् त, जुन कुरा मान्छेको लागि असम्भव छ, परमेश्वरको लागि सबै कुरा के छ, सम्भव छ। आमेन। यो कुरा गर्दै गर्दाखेरि तपाईँले मैले बुझ्नुपर्छ के भन्ने, मरियम गर्भवती हुन्छ भनेदेखिलाई तपाईँको जीवनमा परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्टले यूहन्नाको 2:1-11 हेऱ्यो भनेदेखिलाई पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो।
काना सहरको विवाहको भोजमा यूहन्नाको 2 अध्यायमा यो येशू ख्रीष्टको पहिलो मिराकल थियो। उहाँले पानीलाई दाखरस बनाउन सक्नुहुन्छ भनेदेखिलाई तपाईँको खल्लो जीवनलाई मिठासमा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन। आज तपाईँसँग चाहिँ नि परमेश्वरको प्रतिज्ञा छ। तपाईँसँग जीवनमा चाहिँ के छ भनेदेखिलाई तपाईँको जीवनमा चाहिँ हरेक समस्याको बिचमा पनि उहाँको वचन छ, उहाँको प्रतिज्ञा छ, उहाँको सामर्थ छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। येशू प्रभुले बोल्नुभयो, यो त पढौँ न मजा आउँछ। मत्तीको 8:1-4 पढिदिनुहोस् त कसैले, सर 8:1-4। आमेन। एउटा कोरी मान्छेलाई नि सट्टाएर के भन्छ, प्रभु मलाई शुद्ध पारिदिनुहोस्। त्यो मान्छे आफै जाति हुन सकेको थियो? सकेको थियो? थिएन। त्यो मान्छे कहाँ आइपुग्यो भन्नुहोस् त? येशू ख्रीष्ट कहाँ। अनि भन्छ, प्रभु तपाईँले चाहनु भने मलाई सक्नुहुन्छ। अनि प्रभुले के भन्नु, म चाहन्छु तिमी के भइजाऊ, शुद्ध भइजाऊ। यहाँ हेर्नुहोस् त कति सजिलो, एउटाले चाहेको एउटाले पुरा गरेको। मिराकल नि इजी छ खासमा। तपाईँले चाहनुभयो भने नि उहाँ पुरा गर्नलाई तयारी हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ त्यसको लागि? तपाईँको जीवनमा नि तपाईँले सक्नुहुन्न होला कतिवटा ठाउँमा, हो पक्कै हो। तर जब येशू प्रभुलाई भन्नुहुन्छ, प्रभु म चाहन्छु मेरो जीवनमा यो कुरा भएको होस्, यो जेनेरेसनले जब यो कुरा भन्न थाल्छ नि, तपाईँको जीवनमा भिन्दै घटनाहरू नि घट्न थाल्छ। आमेन, आमेन। अचम्मको घटना भएको भएन भन्नुहोस् त। कति वर्ष सफर गरेको इन्स्टेन्ट हिल भयो, इन्स्टेन्ट, इन्स्टेन्ट। आज तपाईँको जीवनमा कति वर्ष नि तपाईँले सफर गर्दैछ भनेदेखिलाई नि प्रभुलाई भन्नुहुन्छ नि तपाईँले, प्रभु म यहाँनिर रोगी छु, मलाई यहाँनिर दुखेको छ, प्रभु म हेल हुन चाहन्छु। प्रभुले भन्नुहुन्छ म अहिले निको पारिदिन्छु। त्यहाँदेखिको त नि ऊ कोरी होइन, ऊ शुद्ध भएको मान्छे हो। उसको नि डेस्टिनी चेन्ज भयो, उसको आइडेन्टिटी चेन्ज भयो। किन भन्नुहोस् त? ऊ हेल भएको छ। अघि ऊ बिमारी कोरी भनेर लेप्रोसीले उसलाई के गरेछ, खाइरहेको थियो, तर ऊ हेल भयो। हेर्नुहोस् है, आज तपाईँको जीवनमा नि तपाईँ त्यो ठाउँमा आउनुभयो भने म यो कुरा भन्न चाहन्छु, तपाईँले नसोचेको कुरा नि प्रभु गर्नको निम्ति तयारी हुनुहुन्छ। प्रभुले नि तपाईँले बुझ्नु पनि नसकेको कुराहरू नि उहाँले गर्नको निम्ति तयारी हुनुहुन्छ। यस कारण त पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा उहाँले तयारी बनाएर राख्नु भएको छ। नदेखेको कुराहरू चाहिँ अब देख्ने ऋतुभित्र हामी पस्दैछौँ। आमेन, आमेन, आमेन। लुका 7:11-17। यहाँ हेर्नुहोस् कस्तो सजिलो है, कस्तो सजिलो, कस्तो सजिलो। मुर्दा लाँदैछ, आमा रुँदैछ। म कल्पना गर्छु कोही बेला नि, एउटा विडोको एउटै छोरा लाँदैछ, येशू ख्रीष्टले देख्नुभयो, रोका भन्नुभयो, अनि के भन्छ, ए युवक उठेर खडा हुआ। यहाँ हेर्नुहोस्, मैले खास कुरा के भन्न चाहँदैछु भनेदेखिलाई नि, मुर्दा छ, जुन चाहिँ कुरा चाहिँ संसारले नसक्ने कुराहरू हो। मुर्दालाई बौरा उठाउन सक्छ संसारले? सक्दैन। तर बौराइट कसले उठाउन सक्छ भन्नुहोस् त? कसले? हजुर, are you sure? पक्का हो? पक्का हो? पक्का हो? जिन्दगीमा नबिर्सिनुहोस् यो कुरालाई। येशू ख्रीष्ट बौरै उठाउने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ आज पनि। नाइन सहरको विधवाको छोरालाई बौरा उठाउन सक्नुहुन्छ भनेदेखिलाई तपाईँको हरेक मरेको सपनालाई उहाँले बौरा उठाउन सक्नुहुन्छ। तपाईँको हरेक मरेको स्थितिलाई उहाँले जीवित पार्न सक्नुहुन्छ। तपाईँको हरेक सिचुएसन के के होला, तपाईँको सिचुएसन नाम अनेक होला, म चर्चा गर्न चाहदिनँ। तर जहाँनिर यीशुलाई नि तपाईँले ल्याउनु दिनुहुन्छ नि, अनि भन्नुहुन्छ प्रभु यहाँनिर तपाईँले बोल्न सक्नुहुन्छ भन्नु दिनुभयो भने नि प्रभुले तपाईँको जीवनमा हरेक ठाउँमा जीवनलाई ल्याउन सक्नुहुन्छ। त्यसो भए नि सुर्ता के को कुराको लागि होला? वरि के को लागि? हजुर, अब पनि सुर्ता लाग्छ तपाईँलाई? हजुर, अब पनि जीवनको सुर्ता लाग्छ? अब पनि फ्युचरमा के हुन्छ होला भन्ने सुर्ता लाग्छ? अब पनि मेरो जीवनमा पाउँदैन होला भन्ने सुर्ता लाग्छ? हजुर, आज जुन दिन तपाईँले परमेश्वरको वचनको सत्यतालाई बुझ्नुहुन्न नि, त्यो मान्छेहरू चाहिँ जहिले पनि डराउँछ। तर वचनको सत्यतालाई बुझ्ने मान्छे चाहिँ कहिले पनि डराउँदैन मेरो प्रियहरू। यहाँ हेर्नुहोस् है, सिचुएसन नआएको होइन आएको हो, परिस्थिति नआएको होइन आएको हो। तर नि यो लेडीको जीवनमा नि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आउने बित्तिकै नि परिस्थिति चाहिँ नि रमाहटमा परिवर्तन भयो। जुन दिन येशू ख्रीष्ट तपाईँको जीवनमा काम गर्न थाल्छ नि, त्यति बेला चाहिँ के हुन्छ भन्नुहोस् त, परिस्थिति चाहिँ नि रमाहटमा नि परिवर्तन हुन थाल्छ। आमेन। कुबेर दैलो खोला राख्नुपर्छ, यता यता यता, खाली ठाउँमा दैलो खोला राख। एसी आउनुपर्छ भन्दैछ म तिमीहरूलाई। के हुन्छ त्यहाँदेखि? समस्या चाहिँ केमा भयो? गवाईमा परिवर्तन भयो। आज तपाईँको जीवनमा समस्या होइन खासमा। आज तपाईँको जीवनमा चाहिँ कुन ठाउँमा हामी चर्चभित्र पस्दैछौँ भनेदेखिलाई नि येशू ख्रीष्टको गवाई हुने समयभित्र हामी पस्दैछौँ। खेदोले तपाईँ मेरो जीवनलाई गवाई बनाइदिन्छ, परिस्थितिले तपाईँ मेरो जीवनलाई गवाई हुन दिन्छ, आश्चर्य कर्म हुन जन्मन थाल्छ। आश्चर्य कर्म चाहिँ तपाईँ मजाले बसेको बेलामा जन्मिँदैन मेरो प्रियहरू। आश्चर्य कर्म चाहिँ त्यति बेला जन्मन्छ जब चाहिँ तपाईँको जीवनमा नि सतावटहरू सुरु हुन थाल्छ। अबको दिनमा प्रभुको महिमा त्यति बेला चम्किन्छ जब चाहिँ संसारले खेद्नु थाल्छ, संसारले पीडाएर लिएर आउँछ। त्यति बेला चाहिँ तपाईँ म चाहिँ डराउने होइन, त त्यति बेला चाहिँ तपाईँले मेरो टाइम आयो, प्रभुको महिमालाई देखाउने समय आएको हो। आमेन, आमेन। ल अझै पढौँ त मत्तीको किताब त्यसको 9:27-31 सम्म, यूहन्नाको 21:4-11 पनि रेडी पार, र प्रस्थानको 15को 21-25 सम्म। ल लास्ट यो तिनवटा पत्ला पढौँ। आमेन। दुईजना अन्धा मानिसले के भन्दैछ? हामीले दृष्टि पाऊँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, उसको कोसिसले आँखा खोल्न सक्छ? सक्दैन। सुन्नुहोस् है, जीवनमा नि कतिवटा आफ्नो कोसिसले हुँदैन। हरेक चाहिँ तपाईँको कोसिसले नसक्ने कुराहरू छ संसारमा। अझ जवान पुस्ता राम्रो सुन्नुहोस्, हरेक चाहिँ नि तपाईँको बलले एचिभ गर्न सक्नुहुन्न। हरेक तपाईँको क्वालिफिकेसनले एचिभ गर्ने ठाउँ छैन। हरेक तपाईँले जहाँ गएको बुद्धिले नि त्यो कुरालाई नि ल्याउन सक्दैन। कतिवटा कुरा चाहिँ तपाईँको जीवनमा मिराकल हुन जरुरी छ। आमेन, आमेन, आमेन। अन्धाको जीवनमा चाहिँ नि देख्नु भने चाहिँ मिराकल नै हुनुपर्छ। अनि यो अन्धाले के भन्दैछ? यो अन्धाले कोसिस गरेन। यो अन्धाले चाहिँ भन्छ, येशू ख्रीष्ट मलाई देख्ने बनाइदिनुहोस्। तिमी विश्वास गर्छौ? मैले तिमीलाई देख्ने बनाउन सक्छु भने तिमीले विश्वास गर्छौ? यो मान्छेले कस्तो मजाले के भनेछ नि, प्रभु म विश्वास गर्छु, म विश्वास गर्छु। निक हुने मान्छेले विश्वास गर्न जरुरी छ। परमेश्वरले गर्नुहुन्छ भने विश्वास गर्नुहोस् न, काइन्डली गर्नुहोस् न। उहाँले गर्नुहुन्छ भन्ने कुरा नि तपाईँको फेथ नि नढल्नुहोस् न हौ। हुँदैन होला हौ, हुन त हुन्थ्यो कि, उसको त भयो, मेरो त हुँदैन होला हौ, उसको त गऱ्यो, मेरो त हुँदैन होला हौ। तपाईँ नडराउनुहोस्। अरूको जीवनमा आएको सक्सेसलाई देखेर नि तपाईँ डराउनु पर्दैन। तपाईँको आँखा खोलिने दिन आउँदैछ, तपाईँको देख्ने दिन आउँदैछ। म तपाईँको बाहिरी कुराको गर्दैन, म आत्मिक कुराको गर्दैछु। स्पिरिचुअल I open हुने समय आएको छ। मैले देखिनँ प्रभु, उसले त कति एन्जल देखेँ भन्छ, के के देखेँ, ऊ त कहाँ पुग्यो भन्छ, खोइ के हो के हो, म त केही कन्फ्युज भइरहेको छु। तपाईँको टाइम आउँदैछ। किन भन्नुहोस् त, येशू तपाईँको बाटोबाट भएर आउँदै हुनुहुन्छ। अब जब येशू प्रभु तपाईँको बाटो भएर आउँछ नि, तपाईँको काम चाहिँ छ्याप्पै समात्नुपर्छ। भन्नुपर्छ, प्रभु म निको हुन चाहन्छु। जुन दिन प्रभु तपाईँको छेउबाट जान्छ नि, यदि तपाईँले मिस गर्नुभयो भने चाहिँ लाइफको सबै कुरा मिस हुन्छ। म यति बेला बोल्दै गर्दा प्रभुको प्रेजेन्स यस कोठामा भएको फिल गरिरहेको छु। प्रभुको उपस्थिति यस कोठामा छ। प्रभु यस ठाउँबाट भएर जाँदै हुनुहुन्छ। कतिजनाको जीवनमा नि तपाईँले के के कुरा मिस गर्नुभयो, तर पवित्र आत्मा प्रभुले यो कुरा भन्नुहुन्छ, यदि त्यो व्यक्तिले आज फर्काइ माग्यो भने म सबै कुरा म त्यसको जीवनलाई रेस्टोर गर्न चाहन्छु। आँखालाई बन्द गरौँ। अरू खण्ड हामीलाई पढ्न दरकार छैन। आँखालाई बन्द गरौँ भने म के कुरा फिल गरिरहेको छु भनेदेखिलाई कतिजनाको जीवनमा हराएको कुराहरूलाई प्रभुले अब फर्काउन चाहनुहुन्छ। कतिजनाले तपाईँको त्यो ठाउँमा विश्वास गर्न सक्नु भएन यीशु ख्रीष्टलाई, आज भन्नुहोस्, प्रभु म विश्वास गर्छु। जस्तै सिचुएसनमा यदि मेरो जीवनमा होस् या नहोस्, नहुने ठाउँमा पनि तपाईँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। हो रामा खाता राबा यासा कोतोरोबा मखरा तलामा यासी क्रेतेरिबी कोतोरोमा यासा रिदेमिया सुक्रोबा थालाबा हाकाता रिबेमिया सुक्रो तोलोबा हाकातामा Ridimi ya sekreme telebe ridamalaya sekrumotura bahakatama ridemi ya ketelemi ya sekrumoturubo ridiya sakratama ya sikritilibiya. Oh Lord, oh Yesu, oh Yesu, oh Yesu. प्रभु तपाईँलाई welcome गर्छ हाम्रो बिचमा। प्रभु तपाईँलाई welcome गर्छ हाम्रो बिचमा यति बेला। प्रभु तपाईँलाई welcome गर्छु यस बिचमा यति बेला। ओ येशू, पवित्र आत्मा हाम्रो बिचमा तपाईँ हुनुहुन्छ, welcome गर्छु अझै। म कस्तो देख्दैछु भनेदेखिलाई धेरै आत्मिक हातहरू लम्कँदैछ येशूतर्फ, धेरै नजरहरू येशूतर्फ लम्कँदै गरेको कुरालाई म देखिराखेको छु। म कस्तो कुरालाई देख्दैछु भनेदेखिलाई नि आशाहीन मानिसहरू फर्कँदैछ येशूमा अनि भन्दैछ, प्रभु मेरो जीवनमा आश्चर्य कर्म हुनुपर्छ, म स्थिर रहन्छु, म स्थिर रहन्छु, म विश्वास गर्छु तपाईँलाई, मेरो जीवनमा तपाईँले काम गर्न सक्नुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ नि आत्माले। म तपाईँको जीवनमा थुप्रो दैलोहरू खोलिँदै गरेको कुरा देख्दैछु। बोल्दै जानुहोस्, मुख खोलिकन बोल्दै जानुहोस्, तपाईँको जीवनमा कहाँ कहाँ खोलिनुपर्छ बोल्दै जानुहोस्। त्यो सिचुएसनमा तपाईँले यो कुरा भन्नुहोस्, प्रभु म तपाईँलाई त्याग्दिनँ। बोल्दै जानुहोस्, तपाईँको जीवनमा म त्यो दैलोलाई खोलिँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा छुटकारा आउँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा चङ्गाइ आउँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुको शक्ति आउँदै गरेकोलाई देखिरहेको छ। बोल्दै जानुहोस्, त्यो ठाउँमा आश्चर्य कर्म सुरु हुँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुको छुटकारा आउँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुले मिराकललाई गर्दै हुनुहुन्छ। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुको शक्ति खोलिँदै गरेकोलाई देखिरहेको छ। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुको सामर्थ ओरिँदै गरेकोलाई देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुका दान अनि वरदानहरू खोलिँदै गरेको देख्दैछु। बोल्दै जानुहोस्, त्यो ठाउँमा प्रभुको शक्ति अनि प्रभुको सामर्थ्यहरू खोलिँदैछ। म के कुरा देख्दैछु भने प्रभुको महिमाले त्यो ठाउँलाई ढाक्दै गरेको देख्दैछु। त्यो सामर्थ्यले त्यो ठाउँलाई ढाक्दैछ। त्यो अभिषेकले त्यो ठाउँलाई ढाक्दै गरेको देख्दैछु। बोल्दै जानु, त्यो ठाउँमा अचम्मको घटनाहरू घट्न सुरु भइसकेको छ। ओ येशू, कतिजना जीवनको सबै कुरादेखि तपाईँ गल्नु भएको छ, तपाईँ टायर्ड हुनुभयो तपाईँको सबै कुराले, अनि तपाईँलाई यो कुरा भएको छ, प्रभु मेरो जीवनमा हुनै सकेन, मेरो जीवनमा काम हुन सकेन भने तपाईँलाई भइरहेको छ, मेरो जीवनमा छुटकारा हुन सकेन भने तपाईँलाई अड्किराख्नु भएको छ। उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँलाई कहाँ स्ट्रगल भइरहेको छ, उठ्नुहोस्। म तपाईँको जीवनमा प्रोफेटिक कुरालाई म डिक्री गर्न चाहन्छु। ओ येशू, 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 ओ येशू, येशू, ओ येशू। तपाईँको नजरलाई माथि उचाल्नुहोस्। प्रभुको महिमालाई तपाईँले देख्नुहुनेछ। प्रभुको सामर्थ्य तपाईँले देख्नुहुनेछ। प्रभुको विजयलाई तपाईँले देख्नुहुनेछ। प्रभुको गुहार तपाईँपट्टि आउँदैछ यति बेला। प्रभुको फेभर तपाईँको जीवनमा आउँदैछ यति बेला। सुपर नेचुरल मिराकल, अलौकिक आश्चर्य कर्म तपाईँको जीवनमा हुन लागेको छ अब। ओ येशू, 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 येशू। ओ पवित्र आत्मा, पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा। यति बेला यो उठ्नेहरूले आफ्नो जीवनलाई यो कुरा भनेको छ, मलाई यो ठाउँमा आश्चर्य कर्म चाहियो भने भनेको छ प्रभु। तपाईँ त्यो ठाउँमा आउँदै हुनुहुन्छ यति बेला। तपाईँ त्यो ठाउँमा आउँदै हुनुहुन्छ। तपाईँ त्यो ठाउँमा आउँदै हुनुहुन्छ। प्रभु तपाईँको विजयलाई म डिक्री गर्छु यति बेला। तपाईँको छुटकारालाई म घोषणा गर्छु यति बेला। तपाईँको चङ्गाइलाई म घोषणा गर्छु यति बेला।
तपाईँको शक्तिलाई म घोषणा गर्छु यति बेला, तपाईँको छुटकारालाई म घोषणा गर्छु यति बेला। ओ तपाईँको आश्चर्य कर्म हुने शक्तिलाई म बोल्छु यति बेला। आश्चर्य कर्म हुनुपर्छ यो ठाउँमा अब। प्रभु तपाईँको आश्चर्य कर्मलाई म बोल्दैछु यति बेला, तपाईँको जीवनलाई बोल्दैछु यति बेला प्रभु, तपाईँको शक्तिलाई बोल्दैछु यति बेला। त्यो ठाउँमा आश्चर्य कर्म हुनुपर्छ प्रभु। प्रभु यिनीहरूको घरानामा आश्चर्य कर्म हुनुपर्छ अब प्रभु। यिनीहरूको जीवनमा आश्चर्य कर्म हुनुपर्छ प्रभु। यिनीहरूको क्षेत्रमा आश्चर्य कर्म हुनुपर्छ प्रभु। त्यो शक्तिलाई म बोल्दैछु यति बेला, त्यो सामर्थ्य बोल्दैछु यति बेला, त्यो भरपुरलाई म बोल्दैछु यति बेला, त्यो चङ्गाइलाई बोल्दैछु यति बेला। अझ खोलियोस्, अझ खोलियोस्, अझ खोलियोस्, अझ खोलियोस्, अझ खोलियोस् त्यो कुराहरू प्रभु, अझ खोलियोस्। म के कुरा देख्दैछु भनेदेखिलाई यीशु प्रभु तपाईँको जीवन त्यो ठाउँमा उभिनु भएको छ। प्रभुको हातले तपाईँलाई सम्हालेको म देखिराखेको छु। कतिजनाको जीवनमा हजारौँ स्वर्गदूतहरू यति बेला रिलिज भएको म देखिराखेको छु। म देख्दैछु विजय आउँदैछ। मुख खोलिकन प्रभुलाई आराधना गर्न थाल्नुहोस् एकछिन। मुख खोलिकन आराधना गरौँ।
Yeshua, oh, oh. Na, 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 yeah, yeah. Mahima Rajalai, Rajalai. Uria ma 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 yeah, yeah. Oh, we da na na.
प्रभु तपाईँको फेभरलाई म खोल्छु यति बेला, तपाईँको शक्तिले म खोल्छु यति बेला प्रभु। हरेकको जीवनमा त्यो आत्मा खनियोस् यति बेला, हरेकको जीवनमा त्यो शक्ति खनियोस् यति बेला, हरेकको जीवनमा त्यो अभिषेकले त्यसलाई ढाकिदिनुहोस्, ताकि तपाईँको छोराछोरी त्यो महिमाको निम्ति अब खडा हुनेछ।
Have your ways, have your ways, Lord. Have your ways, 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 Lord.
अब त्यो महिमाको निम्ति खडा हुनेछ, त्यो महिमाको निम्ति खडा हुनेछ।
Have your ways, Lord. Have your ways, Lord. Have your ways, Lord. Oh, बोलाउँछौँ तपाईँलाई। हो पवित्र आत्मा, come, come, Holy Spirit, come, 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 Holy Spirit, come. Have your ways, have your way, have your ways, Lord. Oh, पवित्र आत्मा, पवित्र आत्मा।
अझै आराधना गर्दैछौँ। त्यो शक्ति तपाईँको जीवनमा खोलिँदै गएको कुरालाई म देख्दैछु। त्यो सामर्थ्य तपाईँको जीवनमा खोलिँदै गएको कुरालाई म देख्दैछु। त्यो विजय तपाईँको जीवनमा खोलिँदै गएको कुरालाई देख्दैछु। त्यो नियति खोलिँदैछ तपाईँको जीवनमा, त्यो शक्ति खोलिँदैछ।
Yeshua. Yeah, yeah.
येशू, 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 येशू। आत्मा खन्याउ, आत्मा खन्याउ, आत्मा खन्याउ, अझै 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 अझै। हो, flow, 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 flow your spirit, Lord. Flow your spirit, Lord.
अझ पवित्र आत्मा
Flow your spirit, Lord.
त्यो ठाउँमा आगो खनिँदैछ जुन ठाउँमा चाहिँ निभेको जस्तो भइरहेको थियो।
पवित्र आत्मा।
त्यो सुकिने ठाउँमा चाहिँ मैले यति बेला नि पानीको मूलहरू फुटेको देखिराखेको छु। त्यो जाड भएको ठाउँमा चाहिँ अदनको बगैँचा बनिँदै कुरालाई म देखिरहेको छु यति बेला। प्रभु भन्नुहुन्छ परिस्थिति अब परिवर्तन हुन्छ, परिस्थिति परिवर्तन हुन्छ, अब आश्चर्य कर्म हुन्छ भनेर प्रभु भन्नुहुन्छ। तिमीले अलौकिक कुरालाई देख्नेछौ, यो लौकिक संसारमा अलौकिक कुरालाई देख्नेछौ, यो नेचुरल वर्ल्डमा तिमीले सुपर नेचुरल घटनाहरू अब घटेको देख्नेछौ भनेर प्रभु भन्नुहुन्छ।
आगो खन्याउ। अझै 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 महिमा खन्याउनुहोस्। स्वागत गर्छौँ त्यो महिमालाई। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। स्वागत गर्छौँ तपाईँलाई, स्वागत गर्छौँ। Flow, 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 flow your spirit, Lord. Yes, Spirit. Show us your power. Show us your power. Show us your power. Yes, Lord. Show us your power. Show us your glory. Show us your glory. Yes, Lord. Show us your glory.
प्रभुले मलाई त्यो मान्छेको लागि प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। कतिजनाको जीवनमा नि धेरै समय भयो मिराकल नभएको, आश्चर्य कर्म नभएको। उठ्नुहोस् तपाईँ आफ्नो ठाउँमा। म कस्तो देख्दैछु भनेर घटना बोकेको स्वर्गदूतलाई नि, डेस्टिनी बोकेको स्वर्गदूतलाई नि यस कोठामा आएको देखिराखेको छु। धेरै समय भयो तपाईँको जीवनमा नि मिराकल नभएको, धेरै समय भयो तपाईँको जीवनमा नि त्यो आश्चर्य कर्मलाई तपाईँले नदेखेको, धेरै समय भयो तपाईँको जीवनमा नि त्यो शक्तिको कुरा तपाईँले महसुस नगरेको। उठ्नुहोस् आफ्नो ठाउँमा। प्रभुले तपाईँलाई त्यही ठाउँमा राख्नुहुन्न, तर प्रभुले एउटा क्षेत्रलाई तन्काउँदै हुनुहुन्छ, एउटा नेक्स्ट लेभलमा लानको निम्ति तपाईँको जीवनलाई तयार पार्दै हुनुहुन्छ। प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभुलाई यो कुरा भन्नुहोस्, सुन्नुहोस्, प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँलाई आश्चर्य कर्म गर्न दिन्छु। अलाउ गर्नुहोस् प्रभुलाई। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँलाई आश्चर्य कर्म गर्न दिन्छु, मेरो जीवनमा आश्चर्य कर्म दिन्छु भनेर बोल्न थाल्नुहोस् त एकछिन। त्यो राइट दिनुहोस् त प्रभुलाई एकछिन तपाईँको जीवनमा। म कस्तो देख्दैछु भनेर अचम्मको घटना घट्नको निम्ति नि तपाईँको जीवनलाई प्रभुले तयार पार्दै हुनुहुन्छ। अचम्मको कुरा तपाईँले देख्न थाल्नुहुन्छ अब। अचम्मको शक्तिको कुरा तपाईँको जीवनमा बग्न थाल्छ अब। अचम्मको सामर्थ्यको कुरा तपाईँको जीवनमा हुन लागेको छ। अचम्मको अभिषेक तपाईँको जीवनमा आउँदैछ यति बेला। अचम्मको समय तपाईँको जीवनमा सुरु हुँदैछ। ल्याऊ, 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 ल्याऊ त्यो कुरालाई, ल्याऊ त्यो कुरालाई, ल्याऊ त्यो कुरालाई, ल्याऊ, ल्याऊ, ल्याऊ त्यो कुरालाई।
Yesu, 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 Yesu. ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। ऋतुहरू फेरिँदैछ, राज्य आउँ। ऋतुलाई स्वागत गरौँ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँ। नयाँ ऋतु, नयाँ ऋतु, ऋतुहरू फेरिँदैछ, राज्य आउँदैछ। ऋतुहरू, ऋतुहरू, ऋतुहरू।
पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। म आत्मामा के कुरा फिल गरिरहेको छु भने कतिजनाको जीवनमा नि त्यो आश्चर्य कर्म हुने शक्ति नि यति बेला खोलिँदै गरेकोलाई देखिरहेको छु।
Lord.
कतिजनाको मिनिस्ट्रीको नि क्षेत्र घेराएर बढ्दैछ यति बेला।
Amen, amen.
Creative मिराकलको अनोइन्टिङहरू यति बेला आउँदै गरेर देखिरहेको छु। प्रोफेटिक अनोइन्टिङहरू यति बेला रिलिज भएको म देखिरहेको छु यति बेला। नयाँ प्रकाशन रेभोल्युसनको कुराहरू प्रभु यति बेला खोल्दै गरेकोलाई म देखिरहेको छु यति बेला। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँले शक्तिशाली कुरालाई खोल्नु भएको छ। यी तपाईँका छोराछोरीको जीवनलाई म तपाईँको रगतमा यति बेला चुल्लुमा डुबाउँदैछु। म यो कुराको प्रार्थना चाहन्छु प्रभु, तपाईँका छोराछोरीको जीवनमा अब अचम्मको काम भएको होस्। मलाई कुनै किन एब्रोडमा हुने जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई कतिजनाले सफर गरिराखेको छ, हामी उनीको जीवनमा पनि हिलिङ र उनीको जीवनमा पनि क्रिएटिभ मिराकल भएको होस् भनिकन हामी यति बेला हामी बोलिदिउँ। जतिजना तपाईँ एब्रोडमा हुनुहुन्छ अनि युट्युब च्यानललाई तपाईँले हेर्नुहुन्छ, म तपाईँको जीवनमा यति बेला प्रभुले जुन कुरालाई गर्दै हुनुहुन्छ अनि म त्यो कुरालाई बोल्दैछु। हामी मुख खोलिकन उनीको जीवनमा प्रोफेटिक कुरालाई डिक्री गरिदिउँ। प्रभु, म यति बेला उनीको जीवनमा चङ्गाइलाई बोल्दैछु, म यति बेला उनीको जीवनमा शक्तिलाई बोल्दैछु, म यति बेला उनीको जीवनमा सामर्थ्यलाई बोल्दैछु। यति बेला उनीको जीवनको क्षेत्रहरू तन्केको होस्, यति बेला उनीको जीवनमा त्यो चङ्गाइ आएको होस्। म प्रार्थना गर्छु, सपना दर्शनहरूबाट तपाईँ बोल्नुहोस्, उनीको जीवनमा रहस्यको कुराहरू खोलेको होस्, उनीको जीवनमा अगमबानीको प्रभु वचनलाई म खोली माग्दैछु। उनीको जीवनमा प्रभु यशैया 11:2 पद अनुसार तपाईँका सात आत्मालाई म खोली माग्दैछु। कतिजनाको शरीरमा रोग होला प्रभु, अहिले नै तपाईँको हातले सुइकन निको पारिदिनुहोस्। कतिजनाको घरानामा प्रभु सम्बन्धहरू मिलेको छैन, प्रभु पारिवारिक सम्बन्धहरू मिलेको होस् अनि तपाईँको महिमा भएको होस्। कतिजनाले सङ्गति पाएको छैन प्रभु, तपाईँको ओम्नी प्रेजेन्ट त्यस ठाउँमा भएको होस्। तपाईँ बोल्नुहोस् उनीहरूसँग प्रत्येक दिन प्रत्येक साँझ, अनि उनीहरूको जीवनमा तपाईँको महिमा भएको होस्। त्यो अभिषेकलाई म रिलिज गर्छु प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुले तपाईँको जीवनलाई आशिष दिउन्।